तँ मलाई हाने जस्तो गर, म तँलाई हाने जस्तो गर्छु होइन, ब्राङ ब्रुङ हानु। शोभित बस्नेत र जयकिशन बस्नेतको फाइट मारामार चलिरहेको छ त्यो पनि होइन। टाइटल के आयो त शोभित बस्नेत र जयकिशन बस्नेतको ठोका ठोक भनेर आयो। म मरि मरि हाँसेँ।
हेडलाइन के आउन थाले, जय किशनलाई किन चिनेन शोभित बस्नेतले भन्ने आउन थाले। अहिले जयजीको लागि यही भन्न चाहन्छु, उठ्यो भए त खुट्टै ढोकाइदिन्थेँ।
मध्यरात 2 बजे बोलायो भने मैले बोलाए पनि ऊ आउँछ, उसले बोलाए पनि म आउँछु।
उसले पनि मलाई त नै भन्छ, म नि उसलाई त भन्छु, तर त्यो मायावाला त त होइन कि त भन्ने चाहिँ भन्छौँ कि।
मेरो गर्लफ्रेन्डहरू जति सबै मैले ब्लक गरिदिएको छु रियलमै।
जानबीले हाम्रो 3 जना नायिका मध्ये एकजना नायिकाको डबिङ गरेर डबिङमै मैले जानबीले राखेको थिएँ होइन। हरेक घरमा काहीँ सानोतिनो मनमुटाव भएन भने त्यो घरै होइन। अनि त्यसमा जय कस्तो थियो भन्दा सानो हुँदाखेरि एकदमै नबोल्ने, कम बोल्ने, अहिले मात्रै बोले हो, त्यो सानोको सबै निकालिरहेको छ। डाइरेक्ट मैले उहाँलाई सरी भन्न सकेको छैन भने हानिहाल्छ पूजाले मलाई होइन। मिडिया मार्फत म सरी भन्न चाहन्छु।
पूजा शर्माको बिहामा किन जानु भएन, मलाई बोलाएको थिएन भने मेरो धन्दा पानी चौपट भयो यार। मोबाइल टिभीमा कति कन्टेन्ट हुन्थ्यो।
त्यो सुटिङभन्दा अगाडि उहाँ हरेक दिन 18 घन्टा काम गर्नुहुन्थ्यो। जब यहाँबाट फर्केपछि उहाँले के गर्न थाल्नुभयो थाहा छ? एक हप्तामा जब 24 घन्टा काम गर्न थाल्नु भएछ कि म त हिरोइन पो भएँ त यार, म धेरै काम गर्न हुन्न यार, त्यो भ्रममा परेर दुःख भइरहेछ।
कहाँ मैले नाइट सिफ्ट गर्छु अब, म त हिरोइन हो नि, मेरो स्किन बिग्रिन्छ भनेको थिएँ मैले।
फेरि भन् त, फेरि भन् त, फेरि भन् त।
साथीहरूको लागि यो हात हेलो हाई हाई, दुश्मनहरूको लागि यो हात टाटा बाई बाई।
भर्न हुने मायालाई टाटा बाई बाई।
फेरि तपाईँहरूलाई भने होइन, फेरि कोही कोही दुश्मन हुन्छ नि त, साथीहरूको लागि भन्दैछु फेरि कन्टेन्ट।
ओके। प्राय कलाकार फिल्म रिलिज हुँदा नि फिल्मको मुख्य कलाकारलाई खोजी गरिन्छ क्या मिडियाको तर्फबाट होइन, तर यसपटक चाहिँ यो फिल्मको हकमा चाहिँ जयकिशन बस्नेतलाई ज्यादा मिडियाबाट खोजियो क्या, कहाँ गयो जयकिशन बस्नेत, खोइ त प्रिमियरमा आउँछन् कि आउँदैनन्, तपाईँहरूको बोलचालै बन्द छ जस्ता कुराहरू पनि आए दाजुभाइको होइन। यो विषयलाई के कसरी व्याख्या?
त्यही भएर त आइरहेको छु र हाम्रो बोलचाल बन्द भयो होइन, हामी यहाँ सँगै हुँदै हुँदैन थियो।
होइन
हामीले त पटक पटक हरेक इन्टरभ्यूमा भनिरहेको छौँ होइन, केही पनि छैन, केही पनि छैन, दाइले पनि भनिरहेको छ केही पनि छैन, तर अनेकौँ त टाइटल त थम्बनेलले गर्दाखेरि होइन अलिकति त्यो लागिरहेछ। र दाइले हिजो मलाई होइन पिआरको बारेमा भोलि हाम्रो उत्सवको इन्टरभ्यू छ भन्दाखेरि होइन मेरो स्वरले पनि थाहा हुन्छ कि होइन म अलिकति के भन्छ अलिकति सन्चो छैन, तर उसले दाइले भन्छ म होइन ओके भनेर म आइहालेँ कि। भने मतलब हामीमा केही पनि त्यस्तो केही पनि छैन। सबै दाइलाई पर्दाखेरि जयकिशन बस्नेत जहिले पनि होइन मध्यरात 2 बजे बोलाएर त आउँछ, अहिले त दिउँसोको 2 बजिरहेछ
के मध्यरात 2 बजे फोन गर्नुभएको थियो?
होइन। भने मतलब मध्यरात 2 बजे बोलायो भने मैले बोलाए पनि ऊ आउँछ, उसले बोलाए पनि म आउँछु।
अलिकति शोभितजी यसो थप्नु न, किन हो शोभितजी के अरे जयजीलाई ज्यादा खोजियो?
यस्तो छ अनुपजी, सुरुवातदेखि नै अब कसरी कुरा आइरहेछ थाहा छैन। दुईजना के मैले पनि आजसम्म काहीँ पनि हामी यस्तो छ राम्रो छैन भनेर भनेको छैन जस्तो लाग्छ, जयले पनि भनेको छैन जस्तो लाग्छ एउटा कुरा। दोस्रो कुरो जस्तो अस्ति नै एकचोटि हाम्रो टिजर रिलिजको बेलामा पनि एउटा के कुरा आएको थियो भन्दाखेरि चाहिँ आज टिजरको बेलामा जय किशनको चाहिँ किन आएन भन्ने कुरा आयो त्यो टिजरको बेलामा 2-3 महिना अगाडि। त्यति बेला मैले भनेको थिएँ त्यसको एक दिन अगाडि मात्र राति हामीले सिटी स्क्वायरमा चाहिँ यो फिल्म हेरेका थियौँ सँगै, उसको फ्यामिली, मेरो फ्यामिली र हाम्रो फिल्मको भित्र के के कमी कमजोरी छ भनेर होइन। अनि त्यसपछि त्यसरी कुरा आएको थियो। अथवा त्यो बिचमा फेरि फिल्मको डबिङको बेला जस्तै जानबीको कुरा, जानबीले हाम्रो 3 जना नायिकामध्ये एकजना नायिकाको डबिङ गरेर डबिङमै मैले जानबीले राखेको थिएँ होइन। र बारम्बार हामीले के भनिरहेको थियौँ भन्दाखेरि ए केही छैन, केही छैन, केही छैन भन्ने कुरा भइरहेको थियो। जसमा रमाइलो उत्सवमा एकचोटि जयको फ्यामिली नै आयो, मेरो फ्यामिली नै आयो भनेपछि अब एकचोटि दुवैजना जाउँ, किन मान्छेलाई किन भ्रममा पार्ने यस्तो यस्तो भनेर भनेपछि अनि हामीले यो रमाइलो उत्सवमा चाहिँ आएर चाहिँ हामी यस्तो है भन्ने हामीले जानकारी पनि गरायौँ होइन। त्यो अनुसार हामी ठिक छौँ, हामी एक अर्कालाई सपोर्ट गर्दा जहिले पनि अगाडि बढ्छौँ भनेर हामीले तपाईँहरूलाई पनि बोलायौँ, जसको लागि धन्यवाद दिन चाहन्छु। यही कुरा भन्न चाहन्छु, हामी जहिले पनि एक हुन्छौँ, कहिले पनि दुई हुँदैनौँ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब यो पिआर टाइटल छ होइन, यो अब पर्मानेन्ट रेजिडेन्टको कुरा आयो, थोरै विदेश भ्रमणको कुरा क्या दाजुभाइ बिचको चाहिँ तपाईँहरूको पहिलो विदेश भ्रमण होइन कलाकारिता यात्रामा आए पश्चातको त्यो रोचक किस्सा हुनसक्छ क्या तपाईँहरूको, जहाँ पनि केही छ भने सुनाइदिनुहोस् न
हजुर हजुर,
मबाट मेरो पहिलो विदेश भ्रमण चाहिँ ए सँगै होइन, सँगै चाहिँ विदेश भ्रमण गएको छ
दुवैजनाबाट सँगै दाजुभाइ जाँदा के।
सँगै हामी कहीँ पनि गएको छैनौँ, सायद रक्सोल चाहिँ गएन, रक्सोल चाहिँ गएको छौँ म त्यहाँ चाहिँ
होइन, रक्सोल गयो विदेश गयो होइन, हामी दिल्ली पनि गएका छौँ, नैनीताल गएका छौँ,
दिल्ली पनि दिल्लीसम्म चाहिँ पुगेको छौँ, नैनीताल सुटिङको क्रममा होइन। त्यो गयो खासा होइन, खासा त म गएको छैन, त्यहाँ चाहिँ गएको छैन, दिल्लीसम्म चाहिँ पुगेको छौँ हामी विदेश भ्रमणमा।
खासा गरमा गयो पहिला, खासा नि छैन हो नि त।
त्यो त्यो होइन, त्यो चाहिँ सुटिङको क्रममा चाहिँ हामी एउटा मेरो साह्रै नै नचलेको फिल्म थियो कि 12 बजे चलेर 12:30 बजे हल भिजिट गरेर जाँदा उत्रिसकेको रहेछ कि त्यो दुलै रानी भन्ने।
केही रोचक
त्यसको सुटिङको बेलामा चाहिँ हामी दिल्लीसम्म पुगेको थियौँ, इन्डिया गेट त्यहाँ ट्रेनहरू सब सुटिङ गर्दाखेरि त्यसरी सुटिङ गर्न त्यो पुगेको थियो, जो रमाइलो भएको थियो। नैनीतालबाट नैनीताल हुँदै हामी दिल्लीसम्म पुगेको थियौँ त्यति बेला चाहिँ।
अब यस्तो होला नि दाइ, फेरि अब तपाईँहरूको यत्रो हुन तपाईँहरू स्पोर्ट्स गर्दै गर्दै हुनुहुन्छ, तर फिल्म चल्ने बेलामा चाहिँ दाजुभाइ मिलेछन् भन्ने फेरि एउटा आरोप आउला है मिडियामा।
यसमा होइन, यस्तो छ विजयजी, म यसलाई के भन्छु भन्दाखेरि फिल्म छ, हामीले जहिले पनि के भनेको छौँ भने हामी बिच केही पनि छैन भनेका छौँ होइन। यो आरोपलाई किन आरोप भन्दा यदि साँच्चीको भावे चाहिँ हुन सक्थ्यो होला, ए आरोप लगायो भन्ने कुरो यो केही पनि छैन। बारम्बार जब म अस्ट्रेलियाबाट आएँ ऊ यहाँ थियो, बारम्बार किन ए हामी छैनौँ, जस्तै दसैँका टिका निक्लिए कुरा, म यस्तो भएँ ऊ यस्तो भयो, हामी बोल्या बोलै छौँ होइन, सबै छौँ। जसले गर्दाखेरि यसलाई आरोप लगायो फिल्म चल्ने बेला भएन कि हामी एउटै भन्न खोजेका छौँ, हामी ठिक छौँ। जस्तो फिल्म चल्ने बेला भयो भन्दा पनि जतिखेर नै हामी चाहिँ ठिक छौँ, हामी जय किशन र शोभित भन्ने चाहिँ भन्न चाहन्छु।
यसो फिल्म चलाउनुको लागि पब्लिसिटी स्टन्ट थियो त तपाईँहरू बिच झगडा भएको भनेर हल्ला फैलाउनुलाई?
यसमा पनि यस्तो छ निशाजी, आजको मितिमा र आजको दर्शकलाई कोही मान्छे आएर रोएर फिल्म चल्दैन, कोही मान्छे आएर चाहिँ हिरो हिरोइन रोमान्स भयो भनेर अब त्यो रोमान्सलाई इस्यु ल्याउँ भनेर फिल्म चल्दैन। यस्तो स्टनले चाहिँ आजको मितिमा फिल्म चल्दैन जस्तो लाग्छ। अहिले भनेको दर्शकहरू यति बाठो भइसक्यो, उनीहरूले यति सञ्जालहरू छ, सामाजिक सञ्जाल कि ट्रेलर टिजर गीत हेरेर यो फिल्म हेर्ने कि नहेर्ने भनेर डिसिजन गर्नुहुन्छ होइन। यो फन्डाले चाहिँ फिल्म चल्ला जस्तो लाग्दैन। यदि यस्तो फन्डाले फिल्म चल्ने भए त म एकदम नराम्रो एकदम सानो बजेट फिल्म बनाउँछु र जयकिशन र म बाटा गएर कुटाकुट गर्छु, यसरी त चल्दैन। त्यसले गर्दा फिल्म चलाउनलाई यो फन्डाको चाहिँ काम छैन, फिल्म आफैमा राम्रो हुनुपर्छ जस्तो लाग्छ। र यसपालि पिआरलाई चाहिँ मैले भनौँ न, म बारम्बार भन्छु, पहिला पहिला चाहिँ मैले मेरो लागि फिल्म बनाउँथेँ जसमा करिश्मा मानन्दरको बलात्कार हुन्थ्यो होला, राया समाल मुक्का बोकेर आउँथ्यो होला, रेजिना उप्रेतीको बलात्कार हुन्थ्यो होला, निखिल उप्रेती पानीमा दौडिन्थ्यो होला, म मेरो तरिकाको फिल्म बनाउँथेँ। यसपालि पिआर चाहिँ मैले हाम्रो तरिकाको फिल्म बनाएको छु, जसले गर्दा राम्रो पनि बनाउने प्रयास गरेको छु। जुन अब बुधबारको प्रिमियरमा त तपाईँहरूले हेरिहाल्नुहुन्छ, शुक्रबार 26बाट त लाग्दैछ होइन। त्यसले गर्दा फन्डा के होइन, फन्डाले यस्तो स्टलले चाहिँ फिल्म चल्ला जस्तो लाग्दैन, राम्रै हुनुपर्छ निशाजी फिल्म चाहिँ।
त्यही नै गर्ने भए जस्तो होइन, तपाईँहरू आउनुभन्दा अगाडि हामी 3-4 घन्टादेखि हिँडेछौँ होइन, यत्रो मिडियाहरू आउँदैछ, दाइ यसो गरौँ, तँ मलाई हाने जस्तो गर, म तँलाई हाने जस्तो गर्छु होइन, ब्राङ बुङ हानु, शोभित बस्नेत जयकिशन बस्नेत फाइट मारामार चलिरहेको छ त्यो पनि होइन। तर हामी त पहिलेदेखि यो हामी बिचमा केही छैन भने भनिरहेको छौँ। तर एउटा चिज यो किन यो लम्बिरहेछ भने होइन, दाइ पनि अलिकति डाइरेक्टर नै भए पनि होइन, त्यो नेपाली फिल्मको टेक्निसियनहरूमा होइन अलिक थोरै मान्छेहरू मात्रै टेक्निसियन यस्ता छन् कि जसले सबले चिन्छ क्या। त्यसमा शोभित बस्नेत पनि पर्छ, अर्को राजेन्द्र खड्की दाइ पर्नुहुन्छ क्या, उनलाई पनि सबले पछ्याउने। अब म त झन् त्यतिकै भाइरल भइहालेँ होइन। अनि के भने जे भनेको होइन भन्यो, जस्तै अस्ति एउटा कुन फिल्मकोमा गएको थियौँ, उरममा गएको थियौँ होइन, सँगै स्टेजमा गयौँ, बोल्यौँ, आयौँ होइन, टाइटल के आयो त शोभित बस्नेत र जयकिशन बस्नेतको ठोका ठोक भनेर आयो, म मरि मरि हाँसेँ। त्यस्तो आइरहन्छ होइन। तर मलाई मजा लाग्छ किनभने होइन, कम्तीमा हाम्रो दुईजनाको झगडा पऱ्यो भनेर होइन जति चासो लिइरहेको छ, म जहाँसुकै जाँदा पनि होइन दर्शकहरूले पनि भन्नुहुन्छ के भयो तपाईँहरूको, के भएको भन्नुहुन्छ होइन। त्यो भनेको होइन दाइलाई पनि गरेको माया हो, मलाई पनि गरेको माया हो क्या। दर्शकहरूले चाहिँ होइन शोभित बस्नेत र जयकिशन बस्नेत कहिले पनि नछुटोस् भन्ने चाहिँ चाहँदो रहेछ।
होइन, यसमा रियल लाइफमा झगडा चाहिँ परेको छ कि छैन? सिब्लिङवाला झगडा पनि हुन्छ नि त होइन, परेको छैन?
होइन, यस्तो छ, यसमा सुटिङमा होइन,
सुटिङमा त किन नपर्नु, ऊ भिलेन खेल्ने म हिरो खेल्ने।
सुटिङमा होइन, मतलब
एकछिन
ए
दाजुभाइ बिच पनि झगडा भइरहेको।
निशाजीको मैले कुरा होइन, निशाजीको मैले कुरा बुझेँ। यसको र मेरो कस्तो छ भन्दाखेरि यो र म मेरो बहिनी जयन्ती रायमाझी होइन, हामी तिनजना चाहिँ कस्तो भन्दा हामी आफै हुर्किएको मान्छे। प्रष्ट कुरा गर्दाखेरि मेरो मम्मी पनि आफ्नो जागिरे जीवनले गर्दाखेरि व्यस्त हुनुहुन्थ्यो, बुवा आफ्नो होटल व्यवसायले गर्दा व्यस्त हुने, हामी तिनजना चाहिँ आफै हुर्किया मान्छे। अनि त्यसमा जय कस्तो थियो भन्दा सानो हुँदाखेरि एकदमै नबोल्ने, कम बोल्ने, अहिले मात्रै बोले हो, त्यो सानोको सबै निकालिरहेको छ होइन, एकदमै कम बोल्ने। अनि ऊ जहाँ जाँदा पनि मेरो हातको अम्ला समातेर हिँड्नु पर्थ्यो कि त्यति बेला मेरो अम्ला समात्दै हिँड्ने। ऊ र म दोस्ती रिलेसन कस्तो दाजुभाइ भन्दा नि एउटा गार्जेनको टाइपमा भयो होइन। अनि म अम्ला समातेर हिँड्ने, मेरो अम्ला छोडेपछि मैले अम्ला अचानक जहाँ छोडिदिएँ नि त्यहीँ उभिएर बस्थ्यो कि ऊ चाहिँ, त्यस्तो टाइपको थियो। अनि एकदम कम बोल्ने भएपछि यसलाई त अझ बाठो बनाउनु पर्छ र मैले फिल्ममा नाटकमा बोल्न सिकाएर सब गरेर आएँ होइन। यसले गर्दा उसको र मेरो दाजुभाइ भन्दा नि एउटा गार्जेन टाइपको रिलेसन भइदियो र ऊ र म साथी जस्तो बसेर अरू दाजुभाइहरू हुन्छ त्यसरी कहिले पनि गफ गरेनौँ। किन गऱ्यौँ भन्दा त्यो टाइपको हाम्रो रिलेसन भएन। ए यो गरिस्, अँ गरेँ, यो गरिस्, गरेँ।
यस्तो हुन्थ्यो। र ऊ र म फिल्म लाइनमा आएको सायद 25-30 वर्ष, म 30 वर्ष पुग्यो होला, ऊ 25 वर्ष पुग्न लागिसक्यो होइन। हाम्रो सँगै इन्टरभ्यू भनेकै 1-1.5 वर्ष अगाडि हाम्रो त्यो बिकीजीकोमा थियो कि, त्योभन्दा अगाडि हामी मिडियामै सँगै देखिएको थिएन। भन्न खोजे ऊ र म आफ्नो तरिकाले गरिरहेको थियो, तर एकदम कम बोलीचाली हुन्थ्यो, झगडाको त कुरै होइन। उसले पनि मलाई त नै भन्छ, म नि उसलाई त भन्छु, तर त्यो मायावाला त त होइन कि त भन्ने चाहिँ भन्छौँ कि। यसैले गर्दा यस्तो छ र त्यो ठुलो त कहिले होला जस्तो पनि लाग्दैन मलाई चाहिँ।
यस्तो सोझो मान्छे जहाँ छोड्यो औँला छोड्यो त्यहीँ बसिराख्ने मान्छे यति सारा बाठो यति धेरै बोल्ने कसरी हुनुभयो जयजी?
मलाई समय परिस्थिति समाजले बनायो क्या, किनभने नबोली के पनि हुँदैन रहेछ भन्ने भयो।
हजुर।
म दाइले भने सही हो, त्यो उसले मलाई छोडेर गयो भने होइन जहाँ छ तीको ती हो क्या। म यतिकै अलिक मोटे हुदमुन्ने थिएँ पहिला म होइन, अनि ओठ लेब्राएर यस्तै रोएर बसेको थिएँ कि म। अनि ऊ चाहिँ पहिल्यै फरवर्ड, हामी सिनेमा मङ्गल हो पहिला हाम्रो बालिकाले बिदा होइन, भुवन केसी दाईको घर वरिपरि उहाँकै घरमा हाम्रो होटल पनि थियो होइन। अनि ऊ चाहिँ पहिल्यै फरवर्ड, अनि हाम्रो बुवाले उसलाई साइकल किनिदिएको थियो होइन, ऊ पहिल्यै साइकल पनि चलाउने, म साइकलको पछाडि मलाई आएर उसले डोलेर आएको अहिले पनि मलाई याद आउँछ क्या। र हामी थानकोट गएपछि थानकोटबाट होइन लोकल बस नाइट बस चढेर होइन उसले हामीलाई फिल्म देखाउन लान्थ्यो, कहिले रञ्जना हल, कहिले विश्वज्योति हल, त्यो बेला पाटन हल, नवदुर्गा हलसम्म पनि होइन उसै हात समाएर जाने हो क्या। सायद त्यही बेलाको हेरेको फिल्मले गर्दाखेरि हामी दुईजना होइन कला लाइनप्रति आकर्षित पनि भयो होला। र अब पछि खै म आफूलाई अचम्म लाग्छ, म किन कसरी बोल्ने भएँ, म छक्क पर्छु कि म यो चेन्ज कहाँबाट आयो म आफूलाई पनि थाहा छैन।
तर क्यामेरा चाहिन्छ बोल्नलाई फेरि उसलाई।
नायक नायिकालाई पनि सोध्नु त होइन,
मेरो त्यसमै जोड्नु त शोभित दाई होइन, सोसियल मिडियामा चाहिँ तपाईँलाई एकदमै धेरै गाली आएको थियो, त्यही भएर पनि तपाईँहरू दुईजना दाजुभाइ चाहिँ एकदम कम आउनुहुन्छ कि मिडियामा सँगै। तर आज यसरी मिडियामा आउनुको कारण मोस्ट अफ तपाईँले चाहिँ धेरै एकदमै गाली खाइरहेको भएर जेलाई चाहिँ आज लिएरै जानुपर्छ भन्ने हिसाबले यो गालीको
होइन होइन, त्यो त हुँदै होइन। म गालीदेखि त कहिले पनि डराउने मान्छे होइन, म कमेन्ट त हेर्दा नि हेर्दिनँ।
हामी कमेन्टै हेर्दैनौँ सायद।
अनि गालीकै कुरा गर्ने हो भने त मेरो पहिला पहिला एक दुईवटा काण्डमा त यस्तो गाली आएको थियो त्यो बेलामा, जस्तो डाँडा भरपियल बेलामा होइन। त्यसले गर्दा त्यसमा त म डराउने होइन। म राम्रो काम होस् नराम्रो काम होस् आफ्नो तरिकाले कसले के भन्छ होइन, म आफ्नो तरिकाले कसरी राम्रो गर्ने भनेर मात्रै हिँड्छु, त्यो नै हो। खालि एउटा कुरो कस्तो भन्दाखेरि यो जय किशनलाई पनि हामी सँगै जाउँ भन्ने एउटै कारण के भन्दा, जस्तो अस्ट्रेलियाबाट म आएपछि हरेक चिजमा चाहिँ जय किशन जोडिएको छ। एउटा फिल्मको प्रिमियरमा पुगेको छौँ, त्यहाँ फिल्मको बारेमा मैले हाम्रो सुरजजी बिन्ताजीलाई लिएर गएको थिएँ। त्यहाँनिर जयजीलाई के अरे फिल्मको बारे बोलाएको छ, जयको प्रश्न सोधेको छ। मैले चाहिँ जय म यति बेला पिआरलाई चिन्छु, सुरजलाई चिन्छु, बिन्तालाई चिन्छु भन्दा हेडलाइन के आउन थाले, जय किशनलाई किन चिनेन शोभित बस्नेतले भन्ने आउन थाले। अनि जे कुरा गर्दा पनि जय आएपछि त यो मान्छेमा ए यिनीहरू साँच्चै हो कि जस्तो लागेर ए होइन हामी ठिक छौँ र यो कुरा नसोध्नुहोस्, बरु हामी सँगै आउँछौँ। किन मैले जति ठाउँमा भन्दा भन्दा केही छैन भन्दा भन्दा त्यहाँ केही छैन भन्दाखेरि पनि किन भनेनन् भन्ने आयो। र त्यसपछि म अहिले फिल्मको मान्छेलाई मात्र चिन्छु भन्दा जयको कुरा छैन, जय किशनलाई किन चिनेन भनेर आए। त्यसले गर्दा हामी चिन्छौँ, राम्रो छौँ भनेर बाहिर आउनु परेको हो होइन। त्यसले गर्दा हामी जे छौँ ठिक छौँ।
अब अर्को तपाईँ दुईजना सँगै आइसकेपछि अब करिश्मा केसी र जयकिशन बस्नेत नै खोज्छन् होला दाइ सकेसम्म।
प्रिमियरमा भेटिहाल्छ नि त सबैजनालाई, प्रिमियर हुँदैछ त्यहाँ हामी सबैजना आएर रमाइलो गर्छौँ। अझ
जस्तो यो झगडाकै कुरा हुँदाखेरि चाहिँ रमाइलो समय अघिल्लो अन्तर्वार्तामा चाहिँ करिश्मा केसीले जानवीजीलाई ब्लक गर्नुभएको भन्ने कुराहरू पनि कमेन्ट सेक्सनमा आइरहेको थियो होइन, ब्लक गर्नुभएको छ सायद भनेर। यो दाजुभाइको झगडा नभएर चाहिँ नन्द भाउजूको पो झगडा हो कि जस्तो पनि देखियो।
यसमा म के भन्न चाहन्छु भने यही हो, जस्तो त्यहाँ पनि मलाई यसरी ब्लक गरेको छ उ गरेको छ भन्ने त कुरा आएको थिएन, कसरी हेर्नु भएको छ त्यो उहाँलाई थाहा होला भन्यो होइन। यसमा फेरि हामी के भन्छौँ भन्दा उनीहरूले कुन तरिकाले के तरिकाले भन्दा उनीहरू पनि आज जुन तरिकाले राम्रो छ भोलि त्यो पनि देख्नुहुन्छ होइन। बच्चा बच्चा पनि कहिलेकाहीँ सानोतिनो मनमुटाव हुनसक्छ, त्यो भनेको दुई दिनलाई हो, फेरि ठिक भइसकेको छ होइन। हरेक घरमा काहीँ सानोतिनो मनमुटाव भएन भने त्यो घरै होइन। र यस्तो घर देखाउनुहोस् जहाँ चाहिँ सानोतिनो मनमुटाव नभएका कुनै घर देखाउनुहोस्, म सल्युट गरेर हिँड्न पनि चाहन्छु सक्छु होइन। त्यसले गर्दा सानोतिनो मनमुटाव कहिले भयो होला, तर जसरी यो देखियो त्यो केही पनि होइन भन्न चाहन्छु म चाहिँ।
अनि यही चिजले अनि अगाडि बढिरहने हो नि त। फलाना इन्टरभ्यूमा यो भन्यो, ढिसानोमा उसले यो भन्यो होइन, यो आइरहन्छ बढिरहन्छ क्या। त्यो म चाहिँ पिआरकै कुराहरू भन्छु क्या। अब ब्लगको कुरा नि हो नि होइन, मेरो गर्लफ्रेन्डहरू जति सबै मैले ब्लक गरिदिएको छु रियलमै, कोही पनि छैन मेरो अहिले।
अब साइडमा कलाकारहरू हुनुहुन्छ, यतिको कुराहरू सुनिरहँदा के लाग्छ क्या तपाईँहरूलाई?
अहिले
तपाईँहरूको त्यही त तपाईँहरूको
बिन्ताजी भन्नु न।
नव कलाकार है खालि।
नव कलाकार हुनुहुन्छ होइन, पारिवारिक कुराहरू आउँदाखेरि चाहिँ तपाईँहरूको आफ्नै प्रमोसनमा चाहिँ अलिकति कमी आएको देख्नु भएको छ कि छैन? जति चाहिँ डेब्यु एक्टर्स र हुन्छ नि एक्ट्रेसको आउनुपर्ने हो त्यति चाहिँ तपाईँहरूले कम देख्नु भएको छ कि छैन पारिवारिक झगडाको कुरा आइरहँदा चाहिँ?
I think personally त्यो चाहिँ छैन। जति पनि पिआरको आउनुपर्ने हो, हजुरहरूको साथ र सपोर्टले चाहिँ आइरहेको छ मिडिया थ्रु चाहिँ। अब त्यो हिसाबले चाहिँ I think over shadow चाहिँ भएको छैन। I think PR is strong enough by itself जस्तो लाग्छ मलाई चाहिँ।
बिन्ताजीको?
हजुर, के अरे हामी यसरी हिँड्दाखेरि चाहिँ प्रमोसनमा हिँडिरहेको बेलामा मिडियाकर्मीहरूले चाहिँ सोध्नुहुन्छ के भएको कसो भएको, अनि त्यो कुराहरू चाहिँ सोधिरहनुहुन्छ। नभए त अरू त्यसरी त्यसरी आएको त छैन।
अब यिनीहरूको एउटा अचम्म कुरो मैले कुरा काटेँ उसको पनि निशाजी, जस्तै यो बेलामा के भने जस्तो अस्ति यो धेरै ठाउँमा जएको र मेरो कुरा आएपछि मैले के भने नि हाम्रो एकदम दिग्गज हाम्रो पत्रकार हाम्रो कुमार आचार्यजीसँग एउटा सल्लाह गर्दा मैले के भने उहाँलाई यो जय किसान र मेरो बारेमा धेरै कुरा आयो, यो हामी दुवैजना बसेर यसलाई कुरा गरौँ न भन्दाखेरि त्यति बेला सुरज र बिन्ताको मैले अनुहार हेरेर दिएँ कि हँ उनीहरू पनि त्यही भ्रममा कि हँ। अनि त्यसपछि हुन्छ र त्यो गर्दा पनि राम्रो हुन्छ, यो राम्रो हुन्छ भनेर हाम्रो कुमारजीले भनेपछि मैले ती फोन हाने, यिनीहरू दुईजना रियाक्सन हँ जुन अरूहरूको हँ थियो त्यही ट्वाक्कटुक्क स्टाइलमा हँ थियो होइन। अनि मैले तुरन्त फोन हाने, ढ्याक्क फोन हाने, यसले उठाइहाल्यो, ह्यान्ड फ्रीमै थियो होइन। ए सुन्नु यसो यसो प्रोग्राम एउटा त्यहाँ उत्सव गएर यो भएको छ, यसरी क्लियर पनि गर्नु पऱ्यो, रमाइलो उत्सवमा जाउँ, कुरा गरौँ, सब साथीभाइहरूलाई बोलाउँ, यस्तो गरौँ भन्दा ए हुन्छ कति बेला, यति बेला यति बजे यसरी यसरी यो बार, ए भइहाल्छ नि, सिद्धो नि। त्यसपछि सुरज र बिन्दाको मैले अनुहार हेरेको थिएँ कि त्यो यस्तो रियाक्सन थियो नि, उनीहरूले पनि त्यही सुनेको थियो अस्ट्रेलियादेखि नै एकदम सुनेको, यिनीहरूले भन्न नसके। अनि हामी नर्मल तरिकाले कुरा हुँदाखेरि ओहो यो सुनेको कुरामा चाहिँ पछि लाग्न नहुने रहेछ भनेर यो दुइटाले भनेको थियो कि त्यस्तो घटना चाहिँ भएको थियो अस्ति भर्खरको कुरा यो चाहिँ
सर, यो झगडाकै कुरा गर्दै गर्दाखेरिमा अब मिडियाकर्मीले त्यत्रो थम्बनेल बनायो भन्नुभयो होइन, अनि त्यसपछि हजुरहरूको त रियल स्टोरी त हजुरहरूलाई थाहा छ नि त होइन, कतिको नराम्रो लाग्दो रहेछ?
हो। लागेन। किन भन्दा मलाई किन लागेन भन्दाखेरि यो चिजले गर्दाखेरि म प्रष्ट जहिले पनि बारम्बार भन्छु, म शोभित बस्नेत आजसम्म चलचित्र क्षेत्रमा रहनुको कारण भनेको मिडिया मात्रै। म हरेक ठाउँमा बोल्छु, यदि मिडिया नहुने भने शोभित बस्नेत आज 30औं वर्षमा लगातार केही काम नगरिकन शोभित बस्नेत बस्न सक्ने थिएन र मलाई चिनाउने श्रेय पनि मिडियालाई जान्छ। त्यसले गर्दा मिडियाले भयङ्कर तारिफ गर्दाखेरि ओहो किन गरिस् भनेर म कहिले चाहिने भन्दा बढी खुसी भइनँ, अथवा एउटा बोल्दा अर्को थम्बे लाउँदा नि दुखी कहिले पनि भएन। होइन ठिक छ, आफ्नो काम हो, काम गर्नुपर्छ। जस्तो मैले फिल्म बनाउँछु, सुरज र बिन्तालाई लभ सिन गराएँ, के यिनीहरू साँच्चीकै लभ पऱ्यो हो त? मैले फिल्म बेच्नको लागि त्यो त देखाएको हो नि यिनीहरूलाई। सुरजले 5जना मान्छेलाई ड्याम ड्याम कुट्यो, त्यो ढुसुम ढुसुम आवाज कहाँबाट आयो त? त्यो त फिल्ममा मैले बेचेको हो नि। त्यस्तै मिडियामा पनि त्यो थम्बनेल बेचे होला सायद, उनीहरूले आफ्नो इन्ट्रेस्टिङ बनायो। यदि फेरि त्यहाँनिर चाहिँ त्यो तपाईँहरूले हेडलाइन नराखेर शोभित बस्नेत चाहिँ विनिता कार्की र सुरज पौडेललाई लिएर फिल्म हेर्न छिरे भनेर त कसैले क्लिक गर्नु थिएन होला नि त। यसले गर्दा म यसलाई चाहिँ एउटा रमाइलो आफ्नो पेसा व्यवसायको रूपमा लिन्छु म चाहिँ।
यही क्रममै हिजो अस्ति मात्र पूजा शर्माजी तपाईँको नजिकको साथीको विवाहमा चाहिँ, बहिनीको विवाहमा तपाईँ नपुग्दा नि फेरि त्यसै गरी समाचारहरू आए कि के हो क्लियर गरिदिनु,
हो, त्यहाँ पनि आयो। यो पनि म भन्छु, पूजाजीको त मैले लास्ट म्यासेजमा गाली खाइसकेँ होइन, नआएको भएर उहाँले गाली चाहिँ मैले त्यो डराएर त्यो गालीको रिप्लाई पनि दिएको थिइनँ, अहिले मिल्दैन होइन, त्यो उसको आफ्नो तरिकाले मलाई गाली गरेको छ होइन।
पढ्न मिल्छ गरेर बोल्नु।
मतलब यसमा के थियो भन्दा त्यो पनि आयो मलाई फेरि अब जयको सिद्धिया थियो, फेरि यो आयो भन्ने पनि भयो होइन। भयो के भन्दा 20 गते पूजाजीको बिहे भनेर मलाई 40 दिन अगाडि थाहा थियो। उहाँले ल 20 गते डेट फाइनल भयो, काहीँ नभन्ने भनेर भनिहाल्यो होइन। म किन भन्ने, मलाई थाहा भयो भइहाल्यो नि भन्ने कुरा भयो होइन। त्यो पहिले थाहा थियो मलाई 40 दिन अगाडि। त्यसपछि बिहेको दिनमा म बिहान निक्लेर अघिल्लो दिन मसँग हाम्रो दिग्गज पत्रकार कुमार आचार्यजी हुनुहुन्थ्यो, यसै गरी हाम्रो अर्जुनजी हुनुहुन्थ्यो मजाक टिभीको होइन। हामीले के प्लान गऱ्यो भने भोलि म 12 बजे आउने, 12:30 बजे अर्जुनजीलाई पिकअप गर्ने, त्यसपछि कुमारजीलाई पिकअप गर्ने र बिहामा जाने भनेर हामीले सबै प्लान बनाएको थियौँ। जब म 10 बजे रेडी भएर सुटेड बुटेड भएर बिहामा जाने भएर घरबाट निक्लेँ, अब रिलिज हुन लाग्छ फिल्म हेर्नु, हाम्रो लागि त पहिलो प्राथमिकता फिल्म हो। यता डिसेनबाट आउँछ, हार्ड डिस्क त्यो भएन, हार्ड डिस्कको के के बिग्रियो यो बिग्रियो भनेर फोन आयो बिचैमा। त्यसपछि तुरुन्त फेरि ल्याबमा जान्छु, दाइ यो भएछ यो भएछ, फर्मेट फेरि एकचोटि गर्नु पऱ्यो। फेरि तुरुन्त हाम्रो मिक्सिङ गर्ने हाम्रो मुकेश शाहजी उहाँलाई बोलायौँ, यो चिज छुटेछ। यसरी तनावमा बस्यौँ। त्यसले गर्दा मेरो चक्करमा हाम्रो कुमारजी र अर्जुनजी पनि जान पाउनु भएन, उहाँहरूले पनि गाली खान बेर छैन भेटेपछि होइन, उहाँहरू पनि जान पाउनु भएन। त्यो गर्दा गर्दा बेलुका 8 बजे मात्रै मुकेश शाह सबलाई फाइनल भएपछि, 8 होइन 6 6:30तिर फाइनल भएपछि मात्रै सब सक्यो। अब ठिकै छ, किनभने पूजाजी एउटा फिल्म मेकर भएर उहाँलाई पनि थाहा छ फिल्मको रिलिजको बेलामा चाहिँ कतिसम्म तनाव हुन्छ भनेर। यो तनावले जान पाइनँ म त्यो दिन। तर त्यसको लागि चाहिँ अब डाइरेक्ट मैले उहाँलाई सरी भन्न सकेको छैन भने हानिहाल्छ पूजाले मलाई होइन। मिडिया मार्फत म सरी भन्न चाहन्छु, उहाँको सफल दाम्पत्य जीवनको शुभकामना पनि दिन चाहन्छु।
जयजी किन तपाईँलाई निम्तो थियो कि थिएन?
मलाई निम्तो छैन।
सोसियल मिडिया मार्फत चाहिँ शुभकामना दिनु भएन नि पूजाजीलाई।
भेटेर पनि दिन्छु, भेटेर अहिले 2-4 दिन भेट्दिनँ, कुटाइ खानु छ मलाई पूजाजीको, 2-4 दिनपछि भेट्छु नि,
तपाईँको प्रिमियर सोमा बोलाउने ठुलो इच्छा छ होला नि त श्रीमान श्रीमती।
100% बोलाउँछु नि, होइन 100% बोलाउँछु नि।
भनेपछि अब के हुन्छ त?
आउनु होला त तपाईँ बिहेमा नगएपछि?
अब त्यो चाहिँ थाहा छैन, त्यो उहाँहरूको कुरा, कुनै दिन भेट्यो भने उहाँहरूलाई सोध्नु होला, म त बोलाइहाल्छु उहाँहरूलाई त, बोलाउने म त मेरो नजिकका मान्छे सबलाई चिने जति नजिकलाई त बोलाउँछु। अब कतिजना आउनुहुन्छ हाम्रो ठाउँमा,
के हुन त तपाईँले यो एउटा कुरा त बारम्बार भनिराख्नु भएको छ, मलाई फिल्म 13 बीबाट सपोर्ट भएन, मैले मात्र गरिरहेँ भनेर होइन। जयजीले यसलाई प्रतिवाद गर्नु होला, शोभितजीको फिल्म आउँदा किन अरू साथी सर्कलले सपोर्ट गरिरहेको छैन, जबकि उहाँले ट्रेलर पोस्टर होइन सबै कुराहरू प्रिमियरमा गएर बोलिदिइराख्नु भएको छ।
सबै गर्दा हुन्छ, मलाई थाहा छ होइन।
तपाईँ यसको विषयमा अलिकति स्पष्ट तरिकाले भन्नुहोस्।
स्पष्ट त्यही हो, हाम्रो अलिकति समाजमा के छ भने होइन, अरूले आफ्नो सबले बयान गरोस् होइन, तारिफ गरोस्, तर आफू चाहिँ अरूलाई के पनि नगरौँ भन्ने त्यो मानसिकता अलिकति फिल्म लाइनमा चाहिँ अलिकति बढी छ कि जस्तो लाग्छ कि मलाई, त्यही भएर जस्तो लाग्छ। उसले त म जसले बरु म चाहिँ गरेर हुन्न, म चाहिँ होइन अलिकति नजिकको मान्छे हो भने त्यो सेयर गरिदिने हो, तर अरू मार्फत मैले पनि सपोर्ट गरिदिरहेको हुन्छु है। यहाँ धेरै पाण्डे हाम्रो विकासहरू यहाँ यहीँ छ होइन, मैले मेरो अफिसमा आफै बोलाइ बोलाइ होइन हरेक फिल्मको प्रमोसन गरिदिरहेको हुन्छु। अब दाइको अब उसको त च्यानल छैन, तर उसले आफ्नो होइन फेसबुक जे छ त्यही माध्यमबाट गर्ने हो नि त। उसले सेयर नगरेको अथवा उसले होइन कुनै ठाउँमा प्रिमियरमा अथवा कुनै केही रिलिजमा ट्रेलर गीतमा होइन ऊ गएर नबोलिदिएको मैले चाहिँ देखाएको छैन, बरु म आफै जान्नु पऱ्यो, तर उसले चाहिँ गरिरहेको हुन्छ होइन। तर हरेक चोटि उसको फिल्म रिलिज हुँदाखेरि चाहिँ यही कुरा आइरहेको हुन्छ होइन। म त त्यो नभन पनि भन्छु म त।
यता सरतिर जाउँ न, तपाईँलाई कति मैले कमेन्टमा देखाएको थिएँ कि सुशान्त सिंह राजपुत जस्तो होइन उता हाम्रो दिवंगत अभिनेता उता बलिउडको भनेर पनि कतै कतै कमेन्ट आएको देखाएको थिएँ क्या मैले।
हजुर
तपाईँलाई साथीभाइले यो विषयमा के भन्छन् के पर्सनल्ली
मलाई फ्यु अफ कलिगले चाहिँ भन्नुभएको थियो पास्टमा चाहिँ हल्का रिजेम्बल चाहिँ गर्छ उहाँसँग भनेर, but I take it as a compliment, राम्रो कुरा हो।
है? सुशान्तजीलाई कति फलो गर्नुभएको थियो
पास्टमा चाहिँ गरे उहाँलाई, उहाँको कामहरू, उहाँको डान्सहरू, उहाँको सिरियलदेखि नै I mean हेरेरै आएको हामी।
सो यो सबैलाई हुन्छ कि हुँदैन थाहा छैन, सबैलाई यो प्रश्न सोधिने गरिन्छ, नभए आउने बित्तिकै डर हुन्छ, नर्भस हुन्छ भनेर होइन। जेन्युनली भन्नुहोस्, how nervous are you?
Totally not. किन भन्दाखेरि चाहिँ फर्स्ट थिङ फर्स्ट त शोभित बस्नेत सरको अन्डरमा काम गर्न पाएको हामी चाहिँ, उहाँको एक्सपिरियन्स यति छ कि हामीलाई काम गर्न एक प्रकारको इज भयो होइन। अनि सेकेन्ड थिङ चाहिँ पिआर मुभीको स्टोरी स्क्रिप्ट आफैमा यति स्ट्रङ छ कि एउटा सोसाइटीलाई बोकेको म्यासेज छ यो सिनेमामा चाहिँ होइन। अनि प्रिभियसली हामीले अस्ट्रेलियामा पनि प्रिमियर गऱ्यौँ डिफ्रेन्ट सिटिजहरूमा। उहाँले भने जस्तो हामी उहाँहरूको प्लान चाहिँ एउटा दुइटा सो गर्ने थियो, बट उहाँको नेपाली अडियन्सले यति मन पराइदिनु भयो कि एक्सेसिभ रूपमा चाहिँ सो गर्नु पऱ्यो। अनि जति पनि अडियन्सले हेर्नुभयो त्यो फिल्म, सबैले आफूले आफूलाई चाहिँ रिलेट गर्नुभयो। कतिले त मेरो कहानी भन्नुभयो। किन भन्दाखेरि चाहिँ एउटा युथले भोग्ने र एउटा फ्यामिलीहरूले भोग्ने मोस्टली नेपाली कम्युनिटीमा त्यो चाहिँ देखाउन खोजिएको छ सिनेमामा। अनि त्यो भएको कारणले चाहिँ एउटा स्ट्रङ मुभी र एउटा स्ट्रङ म्यासेज भएको सिनेमा भएको कारणले गर्दाखेरि चाहिँ I'm not nervous.
जस्तो नि तपाईँहरू अब पर हुनुहुन्थ्यो इन्डस्ट्रीभन्दा पर होइन, इन्डस्ट्रीमा जोडिसकेपछि चाहिँ के फरक पाउनुभयो, कस्तो थिए सोच्नु भएको थियो र कस्तो रहेछ यो film industry, Nepali film industry
Nepali film industry सोचेभन्दा फरक। अब पहिले पहिले त आफूले अरूको काम हेरिन्थ्यो, अब अहिले चाहिँ के अरे डर लाग्दो रहेछ। अरूभन्दा नि मलाई क्यामेरा अन हुने बित्तिकै डर लाग्छ, बोल्न अलिकति डराउँछु। धेरै नै फरक हुँदो रहेछ सोचेभन्दा चाहिँ।
कस्तो सोच्नु भएको थियो र कस्तो फरक पाउनु त्यो बुझ्न खोजेको कि?
सोचेको चाहिँ अब पर्दामा देख्दाखेरि, अब स्क्रिनमा देख्दाखेरि एकदम राम्रो देखिन्छ, सबै कुराहरू राम्रो देखिन्छ लाग्थ्यो, तर ओभरअल मुभी हेर्दाखेरि चाहिँ सिन वाइज हुँदो रहेछ होइन, कुनैमा अलिकति आफ्नो सिन अनुसारले देखाइँदो रहेछ, हो त्यो कुराहरू चाहिँ
उहाँको रमाइलो कुरा गरौँ अनुपजी,
भन्नु न।
फरक लाग्यो।
उहाँ चाहिँ अस्ट्रेलियामा चाहिँ एज केयरमा काम गर्नुहुन्छ कि, वृद्धहरूलाई सेवा गर्ने त्यो टाइपको काम गर्नुहुन्छ। अनि मैले यसमा अडिसन मार्फत उहाँलाई मतलब अडिसन मार्फत आउँदाखेरि उहाँ फाइनल हुनुभयो एकजना लिड क्यारेक्टरमा होइन। त्यसपछि के भन्दा तुरुन्तै उहाँ फाइनल भयो, वर्कसप भयो, उहाँको सुटिङ चालु भयो। उहाँलाई के भयो त्यसपछि नेपालमा पनि सुटिङ भयो, एउटाले छाता ओढाएको छ, एउटाले कपाल टच यस्तो मिलाइदिएछ, एउटाले कपाल हटाइदिएछ, एउटाले मेकअप टच गरिदिएछ, एउटाले लुगा उ गरिदिएछ, चट्ट बिहान एउटाले चिया बोकेर आएछ, एउटाले खाजा, एउटाले मेच है। उहाँलाई महारानी फिल भएछ कि त्यो 3 महिना कट, त्यो 3 महिना सुटिङ सक्यो, फेरि अस्ट्रेलिया जानु हो नि, फेरि एजकेयर सुरु काममा। अनि उहाँ सोच्नु हुँदो रहेछ यो भएकै हो त मेरो साँच्ची कि, म यो गरेको हो त भनेर सोच्नु हुँदो रहेछ। त्यो सुटिङभन्दा अगाडि उहाँ हरेक दिन 18 घन्टा काम गर्नुहुन्थ्यो। जब यहाँबाट फर्केपछि उहाँले के गर्न थाल्नुभयो थाहा छ? एक हप्तामा जब 24 घन्टा काम गर्न थाल्नु भएछ कि म त हिरोइन पो भएँ त यार, म धेरै काम गर्न हुन्न यार, मलाई त मान्छेले उ गर्यो भनेर त्यो भ्रममा परेर दुःख भइरहेछ।
हजुर हो, म त्यति बेला नाइट सिफ्ट पनि गर्थेँ। अनि त्यस पछाडि एक दिन सरले हाम्रो टेजर आउन आँट्यो के भनेर टेक्स्ट गर्नुभएको थियो। अनि त्यस पछाडि नाइट सिफ्ट होला नि तिम्रो भनेर भन्नुभएको थियो कि कहाँ मैले नाइट सिफ्ट गर्छु अब, म त हिरोइन हो नि, मेरो स्किन बिग्रिन्छ भनेको थिएँ मैले।
है, अब जाँदा जाँदै होइन, लामो पनि भयो, प्रायः तपाईँको फिल्मको गीतहरू आउँदा एकदम धेरै हिट हुन्थ्यो क्या, यसपटक चाहिँ खै के भयो, त्यति बज अझै क्रिएट भएको छैन।
हजुर।
नचलेको त भन्न मिल्दैन होइन, तर पनि जुन किसिमको मार्केटमा बज क्रिएट हुनुपर्ने हो त्यो चाहिँ भएको छैन। यो किन भइरहेको छैन? र जाँदा जाँदै गीत पनि सबैजना गाइदिनु होला के।
अब हुन त गीत मेरो दुईवटा रिलिज भयो, अब एउटा रिलिज हुँदैछ भोलि होइन, टाइटल सङ।
अब सबैजना
अब यसमा अब जुन तरिकाले जतिसम्म पुगे, जस्तो टाटा भाइ भर नहुने मायालाई टाटा बाई बाई भन्ने जुन तरिकाले मन पराइदिनु भयो त्यसको लागि नि खुसी छु होइन। र आज यसको जुन तरिकाले नयाँ आर्टिस्ट ल्याएर जुन मैले फ्रेम बनाएको छु, म वान म्यान आर्मीको रूपमा यसलाई निर्माण गरेको हो होइन। न असिस्टेन्टहरू थिए, न डान्स डाइरेक्टर थिए, न फाइट डाइरेक्टर थिए, न के थिए, न प्रोडक्सन थिए। एउटा वान म्यान आर्मी भएर मैले अस्ट्रेलियामा सुरु गरेको फिल्म एउटा राम्रो बनाउने कोसिस गरेको छु र एउटा गीत त केही चलेको छ, त्यसको लागि अझ राम्रो हुन्छ भन्ने विश्वास छ। आज टिजर ट्रेलरलाई मन पराउनु भएको छ र हलमा पनि भनौँ न हरेक हलले यसलाई अब मैले सिधै के भनेको छु भने मलाई धेरै सो चाहिएन, लिमिटेड सो दिनुहोस् तर राम्रो सो दिनुहोस् भनेको छु। सबजनाले त्यो अनुसार दिन खोजिराख्नु भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र मलाई विश्वास छ 26 गते पिआर आउँदा एकचोटि सबैजना आइदिनु हुन्छ भन्ने चाहिँ विश्वास छ।
हामी गीत गाउँछौँ होला, जयबाट जीबाट सुरु गरेर कतिको याद छ बोल
भर नहुने मायालाई tata bye bye।
Tata bye bye मलाई याद छ होइन, म फिल्ममा पनि एक्ट गर्दाखेरि आफ्नो पाराले गर्ने मान्छे पहिलेदेखि होइन।
नसिकाउनु है।
यो गीतलाई नि म आफ्नै पाराले अलिकति भनिदिउँ, मेरो स्वर अलिकति गइरहेछ थाहा पाइहाल्नुभयो होइन, त्यही भएर गाएर भन्दा नि भनेर सुनाउँछु होइन। यसमा मिक्स छ, म जयकिसन अलिकति मिक्स गराइदिइहाल्छु क्या। साथीहरूको लागि यो हात टाटा बाई बाई, यो गीतलाई मिलाइदिनु खोजेँ है मैले। साथीहरूको लागि यो हात हेलो हाई हाई, दुश्मनहरूको लागि यो हात टाटा बाई बाई।
यो पो सँगै राख्नु पर्यो।
टाटा बाई बाई त्यसमा मिलायो भने मेरो स्वर गयो।
फेरि भन् त, फेरि भन् त, फेरि भन् त,
मैले महानायक राजेश हमालको फ्यान पनि हुँ, उहाँको डायलगलाई मैले बस्दा बस्दा यहाँ अलिकति मोडिफाई गरिदिएँ।
ल फेरि भन्न, फेरि भन्न, फेरि भन् त।
भर्खर के बनाएको थिएँ आफूले बिर्सिसकेँ।
साथीहरूको लागि
साथीहरूको लागि यो हात हेलो हाई हाई, दुश्मनहरूको लागि यो हात टाटा बाई बाई।
भर नहुने मायालाई टाटा बाई बाई, भर नहुने मायालाई टाटा बाई बाई।
अलि छोटो भयो कि अलि एउटा अन्तरमा
यही नै ठिक छ नि, यो अलि हिट भएको यो लाइन के
एउटा लाइन
एउटा भनिदेऊ त।
जुन चाहिँ
जुन झै मुहार केमा लाउनु ओठनी न पिरती लाएपछि छोटलाई, ए वैशाख गयो मौसिर गयो टुङ्गो छैन पिरिमको, चौरिएछ तिम्रो गाला खाँचो छ पिरिमको, भर नहुने मायालाई टाटा बाई बाई, भर नहुने मायालाई टाटा बाई बाई।
लाउनुहुन्न
यो त दुरेसी स्टाइलको स्वर पो भयो त यार।
त्यही भएर नाच्दा मैले
ल हस्, धन्यवाद।
दुईजना दाजुभाइ अँगालो बाँधेर छुट।
ल ल, हामी जहिले नै अँगालो मार्ने हो, आज पनि अँगालो मार्छौँ। अब पिआर फिल्म लिएर आउँदैछौँ हामी, दाजुभाइ बिच केही छैन यो पनि भन्न चाहन्छौँ। मौसिर 26 त पिआर हेर्दै हुनुहुन्छ। अहिले जयजीको लागि यही भन्न चाहन्छु, उठ्यो भए त खुट्टै ढोकाइदिन्थेँ, अहिले यति नै ठिक छ होइन त।
एकदम
केही भन्न मिल्छ, भन्न मन लागेको छ भने भनिदिनुहोस् न जय दाईलाई।
कसलाई?
मलाई
दाइले जय दाईलाई,
मैले केही भन्न मन लागेको छैन, जे छस् त ठिक छस् भन्न मन लागेको छ।
मलाई भन्न मन लागेको छ,
जय दाईले हो भनिदिनुहोस् न।
भन् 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 भन्।
मलाई भन्न मन लागेको छ, भन्नु साँच्ची नै मङ्सिर 26 गतेको लागि होइन सफलताको धेरै धेरै शुभकामना तिनैजनालाई।
धन्यवाद।
किनभने अहिले मैले अब अर्को फिल्ममा यो अहिलेको थियो हाल्ने भइसक्यो होइन। साथीहरूको लागि यो हात हेलो हाई हाई, दुश्मनहरूको लागि यो हात टाटा बाई बाई। फेरि तपाईँहरूलाई भने होइन, फेरि कोहीको दुश्मन हुन्छ नि त, साथीहरूको लागि भनिरहेको छु।
सोभित दाईलाई दुश्मन भन्छ।
फेरि कन्टेन्ट ए कत्रो डाइलग फुरिसक्यो यहाँ
चस्मा नयाँ किन्नुभयो क्या हो?
हो। अनि साँच्ची नै बिहान किन
होइन, सोभित दाईले अस्ट्रेलियाबाट ल्याइदिनु भयो
कसैलाई केही पनि ल्याएको छैन मैले त।
होइन?
खास के थियो भने
के अरे दाई सुन्नु न, सोभित दाई यत्रो टाइम अस्ट्रेलिया जानुहुन्छ होइन, तपाईँको लागि भनेर स्पेसल केही लिएर आइदिनु भएको छ बाहिरबाट शोभित दाइले?
यसलाई म कहिले गएको कहिले आएको त थाहा हुँदैन, उसलाई मात्र मेरो घरकै मान्छेलाई थाहा हुँदैन कहिले गएको कहिले।
किन होइन, उयो आएपछि त्यही नै हो नि त गिफ्ट होइन, माहौल बनिरहेको हुन्छ होइन। अब भनेको
भनेपछि कहिले त्यस्तो केही गिफ्ट लिएर आइदिनु भएको छैन?
हामी पनि किनभने म आफै पनि त युट्युब चलाउँछु, म पनि युट्युबर हुँ होइन। ऊ आएपछि अलिअलि कन्टेन्ट पनि पाइरहन्छ
सानोतिनो प्रेस मिट त मेरै घरमा हुने बेर छैन।
हुन्छ। अब अर्को एउटा प्रश्न थियो नि, मलाई मुटुमा छ नि, पूजा शर्माको बिहामा किन जानु भएन, मलाई बोलाएको थिएन भने मेरो धन्दा पानी चौपट भयो यार, मोबाइल टिभीमा कति कन्टेन्ट हुन्थ्यो ला यार, म किन गइनँ।
कुन चाहिँ?
ल धन्यवाद। अब पिआरलाई मङ्सिर 26 गते सबै साथ दिनु होला।
मङ्सिर 26 गते।
हस् धन्यवाद, जय पिआर।
जय मङ्सिर 26 गते।
धन्यवाद।